नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ अब विश्वकप तयारी कुन टिमसँग नेपालले खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानले विश्वकप खेल्ने 15 जना खेलाडीहरूको स्काउट त घोषणा गर्यो, तर अहिलेसम्म विश्वकप तयारी कुन टिमसँग गर्ने भनेर चाहिँ सिरिजको बारेमा अपडेट दिएको छैन। टिम त घोषणा भयो, सिरिज कहिले हुन्छ, नेपाल क्रिकेट संघ क्यानले यसबारेमा के भन्छ? अर्को एउटा गुड न्युज के छ भन्दा बंगलादेश विश्वकपमा नआउँदाखेरि नेपाललाई 2 अङ्क बोनस मिल्न सक्नेछ। बंगलादेश र भारत बीचको पछिल्लो अपडेट के छ र विश्वकपमा के नेपाल क्रिकेट टिम श्रीलंका पनि जानुपर्ने हो र यस विषयमा पनि मैले भिडियोमा केही संक्षिप्त जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौँ। आगामी फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा हुन लागेको आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटलाई लिएर अहिले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी र बंगलादेश क्रिकेट बोर्ड बीसीबी बीच विवाद भएको पनि देखिन्छ। फेरि भारतसँग विवाद भएसँगै आईसीसीसँग पनि विवाद गर्न पुगेको छ बंगलादेश क्रिकेट बोर्ड बीसीबी। बंगलादेशले सुरक्षाको कारण देखाउँदै आफ्ना खेलहरू भारतभन्दा बाहिर सार्न आईसीसीलाई पत्रचार पनि गरेको थियो केही दिन अगाडि र ESPN cricket इन्फोका अनुसार आईसीसीले यो माग ठाडै अस्वीकार गरिदिएको छ। आईसीसीले बंगलादेशलाई कि त भारतमै आएर खेल्नु, नत्र भए अङ्क गुमाउनु पर्छ, हार स्वीकार्न तयार हुनुपर्छ भनेर चाहिँ कडा चेतावनी समेत दिएको बुझिएको छ। र आईसीसीले त्यस्तो कडा चेतावनी दिएको समाचार आए पनि बंगलादेश क्रिकेट बोर्डले भने आफूहरूलाई त्यस्तो कुनै पनि धम्की वा अन्तिम चेतावनी अथवा अल्टिमेट नआएको भनेर अहिले बताएको छ। दर्शक महानुभावहरू, पछिल्लो अवस्थामा बंगलादेश क्रिकेट बोर्ड बीसीबीले यो भनेको छ। यसरी दुई पक्ष बीच अहिले पछिल्लो समयमा झन् कुरा बाजिएको देखिन्छ। यो विवाद खासमा बंगलादेशी तीव्र गतिका बलर मुस्ताफिजुर रहमानबाट सुरु भएको हो। उनलाई आइपीएलको टोली कोलकाता नाइट राइडर्सले 9 करोड 20 लाखमा अनुबन्ध गरेको थियो, तर भारतीय क्रिकेट बोर्ड बीसीसीआईले अचानक कोलकातालाई मुस्ताफिजुरलाई टोलीबाट निकाल्न रिलिज गर्न निर्देशन दिएको थियो र मुस्ताफिजुरलाई किन निकाल्न लगाइयो भन्ने स्पष्ट कारण भारतले नदिए पनि राजनैतिक नेताको दबाव भएको बुझ्न सकिन्छ। यसको अर्थ यो पनि हुन जान्छ, पछिल्लो समयमा भारत र बंगलादेश बीच जुन राजनैतिक तनावग्रस्त स्थिति उत्पन्न भएको थियो, जुन कतिपयले धार्मिक र जातीय द्वन्द्व भएको र यसै कारणले गर्दा बंगलादेशले हिन्दूमाथि गरेको अत्याचारलाई लिएर यो सुरुवात भएको भनेर बुझिएको छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दा पछिल्लो अपडेटसम्म पनि के छ भन्दा बंगलादेश क्रिकेट बोर्डले चाहिँ आफ्नो टिम भारत पठाउँछ कि पठाउँदैन भन्ने कुरा चाहिँ अझै रहेको छ। आईसीसीले आफ्नो अन्तिम चेतावनी दिइसकेको भन्ने खबर आइरहेको छ भने बंगलादेश यदि नआएको खण्डमा नेपाललाई पनि फाइदा हुन सक्नेछ, 2 अङ्क बोनस नेपालले प्राप्त गर्न सक्नेछ। हुन त नेपालले खेलेरै जितेको राम्रो हुन्थ्यो। बंगलादेशले भारतबाट श्रीलंका सार्नको लागि आग्रह गरेको छ, यता भारतले चाहिँ हामीले चाहिँ सार्दैनौँ, भारतमा नै हुनुपर्छ, बंगलादेशको टिम भारतमै आएर खेल्नुपर्छ भन्ने कुरा पनि रहेको थियो। जहाँसम्म लाग्छ सुरक्षा चुनौतीको विषय बंगलादेशले चिन्ता लिएको छ, त्यो विषय चाहिँ बंगलादेशलाई भन्दा भारतलाई राम्रोसँग थाहा हुनुपर्छ, किन भन्दाखेरि भारतमा नै विश्वकप हुने हो र सुरक्षाको चिन्ता त अब भारतले लिनु नै पर्यो। यदि यस्तो अवस्थामा बंगलादेश भारत आएन भने नेपालसँग पनि खेल रहेको छ बंगलादेशको, 2 अङ्क नेपालले त्यहाँबाट प्राप्त गर्न सक्नेछ भन्ने चाहिँ धेरैजनाले आकलन गरेका छन्। तर मलाई के लाग्छ भने यो 2 अङ्क यत्तिकै प्राप्त गर्नुभन्दा जितेर इतिहास रचेर प्राप्त गर्नु ठिक हो जस्तो मलाई लाग्छ। जे होस् बंगलादेश क्रिकेट टिम आओस्, नेपालले पनि बंगलादेशसँग खेल्न पाओस्। यसपटक चाहिँ बदला लिने भावनाले खेल्नुपर्छ, किन भन्दा योभन्दा अगाडिको दुईवटा विश्वकपहरूमा बंगलादेशले नेपाललाई हराएको छ, त्यो दुईवटा हारको बदला यो पटक चाहिँ चुकाउनुपर्छ जस्तो मलाई लाग्छ र बदला लिनुपर्छ जस्तो लाग्छ नेपाल क्रिकेट टिमले। र दर्शक महानुभावहरू, यसरी बदला लिने भावनाले हामी जाने त भनेका छौँ, विश्वकपमा जित्ने तरिकाले जाने त भनेका छौँ, तर नेपालले तयारी के गरेको छ त भन्ने कुरामा निर्भर रहन्छ। अब नेपाल क्रिकेट संघ क्यानले 15 जनाको स्काउट त घोषणा गर्यो, ती 15 जना स्काउटले विश्वकप भन्दा अगाडि तयारी कहिले खेल्ने त, सिरिज कहिले खेल्ने भनेर धेरैजनाले यति बेला सवाल पनि गरिरहेका छन् फ्यान्सहरू। खेलाडी छनौटमा पनि राजनीति भएको छ र सँगै सिरिज भएको छैन, अहिलेसम्म तयारी भएको छैन, न कुनै ए टिमसँग खेलेको छ, न कुनै स्टेट टिमसँग खेलेको छ, न कुनै राम्रो एसोसिएट नेसनसँग सिरिज गर्ने कुरा छ, केही पनि छैन। यसको लागि नेपाल क्रिकेट संघ क्यान सोचिरहेको छ, गृह कार्य गरिरहेको छ भन्ने कुरा आइरहेको छ दर्शक महानुभावहरू। अब अस्ति भर्खर मात्र नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि भनेका थिए, हामी कुनै टेस्ट नेसन राष्ट्रको ए टिमसँग खेल्ने प्रयासमा छौँ, नत्र भने स्टेट टिमसँग पनि हामी खेल्नेछौँ। नेपालमा तयारी म्याचहरू खेल्ने अवस्था छैन, नेपालमा कुनै सिरिज गर्ने पनि अवस्था छैन अहिले। यसै कारणले गर्दा हामीले घरमा होइन कि हामी बाहिर गएर नै सिरिज खेल्नेछौँ, राम्रो देशसँग सिरिज खेल्नेछौँ भनेर भनेका थिए। तर त्यो पनि अहिलेसम्म भएको छैन। अब विश्वकप त आइसक्यो, अब त्यति धेरै दिन त छैन। नेपाल क्रिकेट संघ क्यानले यो कुरामा चाहिँ अलिकति लापरवाही गरेको जस्तो देखिन्छ। यो लापरवाहीको नतिजा विश्वकपमा भोगट्नु पर्नेछ। नेपाल क्रिकेट संघ क्यानले छिटोभन्दा छिटो सिरिज राख्न जरुरी थियो। नेपाली फ्यान्सहरूले पनि यही कुरामा असन्तुष्ट जनाइरहेका छन्, किन भन्दाखेरि कुनै न कुनै टिमसँग सिरिज खेल्ने तयारी त छँदै छैन र सिरिज खेल्यो भने धेरै कुराको फाइदा हुन्छ नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई, नेपाल क्रिकेट टिमलाई पनि सिरिज खेलेर जाँदा बित्तिकै त्यो मानसिकता नै चेन्ज हुने गर्छ र अलिकति आत्मबल पनि बढ्ने थियो भन्ने पनि हो। र नेपाल क्रिकेट संघ क्यान यो विषयमा किन चुक्यो भन्दाखेरि अब पछिल्लो समयमा नेपाल प्रिमियर लिग एनपिएल भयो, त्यहाँनिर व्यस्त भयो र पछिल्लो समयमा अब सबै टिमहरू बिजी भएको कारणले गर्दा नेपालले मात्र सिरिज खेल्न चाहेर पनि भएन। धेरैजनाको माग के थियो भन्दाखेरि टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्ने। नेपाल क्रिकेट संघ क्यानका अध्यक्षले पनि केही समय अगाडि नै हामी विश्वकप भन्दा अगाडि टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्नेछौँ, नेपालमा नै आयोजना गर्नेछौँ भन्ने जस्ता टीका टिप्पणीहरू उनले आफ्नै मुखबाट भनेका हुन्। अहिले फेरि उनै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले के भन्दैछन् भन्दाखेरि हामीले टेस्ट नेसनको ए टिमसँग खेल्नेछौँ, नेपालभन्दा बाहिर खेल्नेछौँ र विश्वकपको लागि तयारी गर्नेछौँ भनेर उनले भनेका छन् र त्यो पनि अहिलेसम्म अनाउन्समेन्ट भएको छैन। अब हुन त अब केही समय अझै बाँकी छ, त्यो समयभित्रमा अनाउन्समेन्ट होला सिरिज कुन टिमसँग खेल्नेछ। मलाई त जहाँसम्म लाग्छ भारतको स्टेट टिमसँग नै नेपाल क्रिकेट टिमले खेल्ने हो जस्तो लाग्छ। नेपाल क्रिकेट संघ क्यानका स्रोतका अनुसार भारतको कुनै पनि स्टेट टिमसँग 5वटा T20 खेल खेल्ने भन्ने कुराहरू जानकारीमा आएको छ र अफिसियल्ली अनाउन्समेन्ट चाहिँ यसको बारेमा नेपाल क्रिकेट संघ क्यानले गरेको छैन। गृह कार्य र सेड्युलमा व्यस्त होला नेपाल क्रिकेट संघ क्यान। दर्शक महानुभावहरू, अब तपाईँले केही समय पछाडि सुन्न सक्नुहुनेछ नेपालले कोही स्टेट टिमसँग खेल्नेछ अथवा कुनै न कुनै ए टिमसँग खेल्नेछ भनेर त भनिएको छ। अझै यसमा पनि कुनै क्लियर भने छैन दर्शक महानुभावहरू, कुनै ए टिमसँग पनि खेल्न सक्ने सम्भावना चाहिँ छ है। क्यानका अध्यक्षको अनुसार चाहिँ कुनै न कुनै ए टिमसँग पनि नेपालले भारतमा खेल्न सक्नेछ भनेर चाहिँ भनिएको छ। अब कुन ए टिम आउँछ भारतमा नेपालसँग खेल्नको लागि, एउटा काम त ठिक गरेको छ। अहिले नेपालमा महिला क्रिकेट टिमको विश्वकप ग्लोबल क्वालिफायर्सका म्याचहरू हुन लागिरहेको छ, त्यो कारणले गर्दा मैदान फ्री हुने भएन र नेपाल क्रिकेट टिमले चाहिँ भारतमा गएर खेल्दाखेरि त्यहाँको वातावरण र पिच कन्डिसनसँग घुलमिल हुन नेपाली खेलाडीहरूलाई टाइम लाग्ने छैन र यो कुरा चाहिँ फाइदा हुनेछ नेपालको लागि। र नेपाललाई त्यहाँ सिरिज खेल्दाखेरि विश्वकप पनि त्यही हुने भएको कारणले गर्दा फाइदा त नेपाल क्रिकेट टिमलाई छ। र अब सिरिज खेलिसकेपछि हामीले थाहा पाउन सक्नेछौँ कुन खेलाडीहरू कहाँ फिट हुनेछन्। अब यी 15 जना खेलाडीहरू त छनौट भएका छन्, यी 15 जना खेलाडीहरू कुन कुन ठाउँमा फिट हुन्छन् भनेर चेकअप त गर्नु पर्यो होइन। त्यो कारणले गर्दा सिरिज एकदमै महत्त्वपूर्ण छ। नेपाल क्रिकेट संघ क्यानले छिटोभन्दा छिटो सिरिज राख्न सकोस्। T20I 5वटा T20 सम्म खेल्न सक्यो भने कुनै स्टेट टिमसँग होस्, कुनै टेस्ट नेसनको ए टिमसँग होस् या बलियो एसोसिएट नेसनसँग पनि नेपालले सिरिज राख्न सकेको खण्डमा चाहिँ एकदमै राम्रो हुने थियो, प्लस पोइन्ट विश्वकपको लागि हुन सक्ने थियो। सिरिज त नेपाल क्रिकेट टिमका खेलाडीहरूले खेल्नै पर्ने हुन्छ। अहिलेसम्म नेपाली खेलाडीहरूले जिम सेसन गरेका छन्, सधैँ दौडिएका छन्, जिम गरेका छन्। जिम गरेर मात्रै हुन्छ र हुँदैन नि त। त्यो कारणले गर्दा सिरिज विश्वकप भन्दा अगाडि सिरिज खेलेर गएर भरपूर तयारी गरेर गएको खण्डमा मात्रै त्यहाँ जितको हामी आशा गर्न सक्छौँ। जस्तै उदाहरणकै लागि पनि हामी भन्ने हो भने केही समय अगाडि विश्वकप छनौट खेल्न जानभन्दा अगाडि वेस्ट इन्डिज जस्तो बलियो टिमसँग नेपाल क्रिकेट टिमले सिरिज खेलेर गएको थियो। त्यहाँ केही नतिजा पनि सकारात्मक आएको थियो र त्यो नतिजाले गर्दाखेरि विश्वकप छनौटमा गएर अनबिटेन रहेर नेपाल क्रिकेट टिमले शानदार जित हासिल गर्दै विश्वकप छनौट भएर फर्किएको थियो। हो त्यस्तै विश्वकपमा जानुभन्दा अगाडि पनि एउटा ठूलो टेस्ट नेसन राष्ट्र अथवा बलियो टिमसँग सिरिज गराएको खण्डमा नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलाडीहरूको आत्मबल पनि बढ्ने थियो र त्यो कन्फिडेन्स आउने थियो, रणनीतिहरू बनाउन काम लाग्ने थियो र नेपाली खेलाडीहरूले चाहिँ प्रदर्शन पनि त्यही अनुसार गर्न सक्ने थिए भन्ने कुरा हुन त प्रदर्शन गरेरै आएका खेलाडीहरू टिममा छनौट भएका छन् र पनि त्यहाँ केही एक्सपिरियन्स हुन सक्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। टिमलाई तयारी भरपूर भयो भने मात्रै विश्वकपमा हामीले केही जित्न सक्छ कि भन्ने आशा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ नेपाल क्रिकेट संघ क्यानले यसमा ढिलासुस्ती गर्नुलाई के भन्नुहुन्छ? सिरिजको बारे सबै विश्वकप खेल्ने टिमहरूले चाहिँ धमाधम टेस्ट नेसन राष्ट्रहरूसँग सिरिज खेल्दाखेरि नेपाल जस्तो एसोसिएटको बलियो राष्ट्रले पनि एउटा टेस्ट नेसन राष्ट्र अथवा बलियो एसोसिएट नेसनसँग पनि विश्वकप भन्दा अगाडि एउटा सिरिज खेल्न नसक्नु कसको कमजोरी हो जस्तो लाग्छ? तल कमेन्ट गरिदिनु होला र विश्वकपको तयारी नेपाल क्रिकेट टिमले कसरी गर्नुपर्छ तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।